ए फुलकुमारी, के छ तेरो अवस्था? तँ अहिलेसम्म बाँचेकी नै छस्?
के हुनु र, अपराधित सोचले भरिएको यो समाजमा दिनरात तडपिएर बाँचेकी छु।
चिन्ता नगर, बाँच्ने दिन धेरै छैन तेरो। अब तडपिन पनि पर्दैन, दुःख पनि हुँदैन।
भो, यस्तासँग के कुरा गर्नु, बाबुलाई स्कुल पुर्याउने बेला भयो, जान्छु म।
फुलकुमारी नमस्कार।
नमस्कार।
नानी, के छ तिम्रो खबर?
ठिक छ अध्यक्षज्यू।
अनि बाबुको
बाबुको राम्रो छ। अनि अध्यक्षज्यू, के कति कामले आउनुभयो त यता?
के कामै पर्नुपर्छ र नानी? गाउँघरमा के छ कसो छ भन्ने यसो बुझ्दै हिँडेको नि।
अनि अध्यक्षज्यू, गाउँपालिकाले चाहिँ हामी जस्तो गरिब दुखीलाई हेर्दैन?
गाउँपालिका भनेको तिमीहरूकै हक अधिकारको लागि त हो नि। भन न, के गर्नु पर्यो मैले?
परिवारको हेला, समाजको यातना, घरमा खाने अन्न छैन, अनि तपाईँहरू कसको लागि त?
भइगयो, धेरै चिन्ता नगर, भोलि दुई बोरा चामल पठाइदिनु।
खाने भन्दा पनि मलाई न्याय चाहिएको छ।
नानी, तिमी जोरी पनि गाउँका ठुला बडा भनाउँदासँग खेलिरहेको छौ, म के नै गर्न सक्छु र? बरु खाने समस्या पऱ्यो भने भन, म पठाइदिन्छु। न्यायको लागि त अदालत जाऊ।
धन्यवाद अध्यक्षज्यू, त्यति भन्नुभयो त्यसैको लागि।
हुन्छ, ल अहिले म जान्छु।
हस्, नमस्कार।
नमस्कार।
नमस्कार, बस्नु न।
हाम्रो घर छेउको सडक 2.5 वर्ष यतादेखि जस्ताको तस्तै छ। धुलो उडेर हैरान भइसक्यो। कहिले बन्छ अब यो?
खै बनाउनु त भनेको हो सर, माथिबाट बजेटै हाल्दैन, के गर्ने?
बजेट नभएको भए छँदा खाँदाको सडक डोजर लाएर किन भत्काएको त?
बनाउने भनेर भत्काएको नि सर, पैसै छैन त।
तपाईँहरूको काम पनि भत्ता पचाउने र कहाँ कहाँ कमिसन पाइन्छ त्यतै त्यतै कुद्ने मात्रै भयो।
सर, पढे लेखे मान्छे भएर यता उटपट्याङ कुरा नगर्नुहोस्, पैसा निकाल्नु न, म बनाइदिइहाल्छु नि बाटो।
त्यो अस्ति बनाएको पल्लो बाटो पनि पकपकी पिच ओकेर हैरान भएको छ। यहाँ कमिसन आएन, बाटो बनेन, त्यहाँ कमिसन आयो, बाटोको अवस्था त्यस्तो छ। यही भएर जनतामा राजनीतिप्रति यत्रो वितृष्णा छाएको।
मैले घुस खाएँ भनेको? त्यस्तै जनताको सेवा गर्नु थियो त लड्नु पर्थ्यो नि चुनाव, जित्नु पर्थ्यो नि यो गाउँमा, अनि बनाउनु थियो नि राम्रो राम्रो बाटो।
तपाईँ हाम्रो प्रतिनिधि, हामीले हाम्रो गाउँको विकास होस्, हाम्रो जीवनस्तर उकासियोस् भनेर तपाईँलाई जिताएको। बिर्सनु भयो चुनाव ताका गरेको बाचा?
गरेकै छु त काम, तपाईँ विरोध मात्र गर्ने, भएको काम कहिले नदेख्ने।
काम भएको भए त सबै जनता खुसी भइहाल्थे नि। भइगयो, तपाईँबाट पार लाग्ला जस्तो छैन। म लागेँ अहिले। नमस्कार।
ल ल, नमस्कार।
छिटो गर बाबु, स्कुल जान ढिला भइसक्यो।
मामु, स्कुलमा सबैजनालाई म्याम ल्याउनु भएको छ, पिकनिक जानलाई म पनि जान्छु नि।
पर्दैन बाबु, म घरमै मिठो खानेकुरा बनाएर खुवाउँछु नि। फेरि पैसा पनि त चाहिन्छ होला नि पिकनिक जान स्कुलमा, होइन र?
चाहिन्छ नि मामु, स्कुलमा भनेछ 1100 रुपियाँ लाउनलाई।
1100 कहाँबाट ल्याउने बाबु त्यत्रो पैसा? हामीसँग पैसै छैन।
मामु, म जान्छु नि पिकनिक।
ल हिँड न अहिले चाहिँ स्कुल, त्यो विषयमा म पछि कुरा गरौँला।
मामु, म पिकनिक जान्छु नि है।
हुन्छ हुन्छ, भरे कुरा गरौँला। स्कुल जाने पढ्ने है।
नमस्कार।
श्रीराम, हाम्रो गाउँ त कहिले विकास नहुनु भयो त।
त्यही त, अध्यक्षज्यू पनि काम होइन गफ मात्र गर्नुहुन्छ।
हाम्रो अध्यक्ष त गफ मात्रै गर्ने हो, काम त जसले पैसा दियो त्यसको मात्रै गर्छन्। न्याय अन्याय छुट्याउनु जाने भए पो त।
खै के हो के हाम्रो नेताको काम पनि। जनताले यत्रो योगदान दिएको आज यही दिन देख्न रहेछ।
श्रीराम, तिमी त समाजसेवी पनि, जनताको पिर मर्का पनि बुझेका छौ। अबको चुनावमा त तिमी उठ्नुपर्छ, बरु लागेको खर्च म बेहोरौँला।
त्यो कुरा पछि गरौँला। त्यहाँ समाजसेवाको नाउँमा पैसा उठाएर ठगी गरेका छन्, त्यसैको छलफलमा जान लागेको।
परे घरमै आऊ न, बसेर सल्लाह गरौँला।
हुन्छ, म त्यहाँ सकेर तपाईँकैतिर आउँछु, अहिलेलाई म लागेँ।
हुन्छ हुन्छ।
के छ फुलकुमारी बहिनी?
ठिकै छ श्रीराम दाई।
के बाबु स्कुल पुऱ्याउन आएको?
हो दाई। अनि दाई, तपाईँको त सबैतिर चिनजान छ, मलाई पनि यसो एउटा काम खोजिदिनुहोस् न, बिहान बेलुका छाक टार्न सजिलो हुन्थ्यो।
के काम गर्छौ र फुलकुमारी? काम त गर्छु भन्यौ, फेरि बाबुलाई कसले हेर्छ?
बाबुकै कारणले गर्दा काम गर्न गयो, समय मिल्दैन, काम छोड्नुपर्ने हुन्छ।
चिन्ता नगर फुलकुमारी, कतै केही काम भएछ भने म भनौला नि, भगवान्ले पनि हेर्लान् नि त।
दुःखै दुःखको यात्रामा सुनौलो भविष्यको आशासहित बाँचेकी म दुखीलाई दैवले पनि कसो नहेर्ला नि त एक दिन श्रीराम दाई।
हरेस खानु हुँदैन फुलकुमारी। जिन्दगी चल्ने भनेकै भविष्यप्रतिको विश्वासले हो। यदि त्यति पनि नहुँदो हो त कसलाई बाँच्ने रहर होला त फुलकुमारी?
मानवता हराएको यो समाजमा आफैप्रति नै विश्वास लाग्न छोडिसक्यो श्रीराम दाई।
चिन्ता नगर फुलकुमारी, मलाई आफ्नै दाइ सम्झेर आफ्नो समस्याहरू भन।
कोही कसैका आफ्ना हुँदैनन् श्रीराम दाई। मलाई थाहा छ श्रीराम दाई, जब कसैप्रति मन भरिन्छ नि तब उसित बोल्ने तरिका पनि बदलिँदै जान्छ। आफन्तले नि मुटुमा छुरा रोपेका छन्, अनि समाजले त्योभन्दा ज्यादा किन नगरोस् र दाई?
बाबुको सम्पूर्ण पढ्ने व्यवस्था म मिलाउँछु, तिमी चिन्ता नगर फुलकुमारी।
त्यति भनिदिनु भयो दाई, मनै हल्का भयो। हुन्छ, अहिलेलाई घरमा काम पनि धेरै छ, म जान्छु है।
हुन्छ फुलकुमारी, पछि कुरा गरौँला नि। हस्।
मामु, मामु, कहाँ जानुपर्छ होला मामु? मामु, मामु, बुवा मेरो मम्मीलाई दिनुभयो।
थाहा छैन बाबु, तिम्रो मम्मी घरमै हुनुहुन्छ होला नि।
मम्मा तपाईँले मेरो मम्मीलाई दिनुभयो।
थाहा छैन बाबु, मैले केही पनि।
मम्मी कहाँ जानुभयो? डाक्टर त। तपाईँले मेरो मम्मी दिनुभयो।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला, घरमा गएर बस न जाऊ। घरमै गएर बस, मामु त्यहीँ आउनुहुन्छ है, त्यतै हुनुहुन्छ होला।
बेलुका त्यो बाबु रुँदै रुँदै यहाँ आएको थियो, फुलकुमारी कता गई भनेर। जाने हो कि त्यहाँ? जाउँ
मलाई पनि बाटोमा सोध्दै थियो, जाउँ न त।
जाउँ। बाबु बाबु खोइ मामु खोइ, यस्तो चिसोमा एक्लै सुतेको?
हुनुहुन्छ मेरो मामु।
खोइ बाबुको मामु खोइ, चिसोमा एक्लै सुतेर। बाबु
नरो, मम्मीलाई बोलाएर लिएर आउँछु म।
नरो नरो, मामुलाई बोलाउने नि, हामी बोलाएर लिएर आउँछौँ नि। तिमी एक्लै सुत्यौ हो? उठ उठ आऊ, चिसोमा एक्लै सुतेको, नरो।
नमस्ते अध्यक्षज्यू।
नमस्ते।
फुलकुमारी त हिजोदेखि बेपत्ता छ अरे नि त।
कहाँ गएछ त? कतै गएकै होली, आइहाल्छ नि।
होइन, रातभरि आइनछे। बच्चो पनि घरमा एक्लै रहेछ, भोकै पो लडिरहेको रहेछ।
होइन कि कसैले अपहरण गर्यो? कतै पहिले त गइन?
त्यस्तो चरित्रकी थिइन फुलकुमारी। पहिले जाने कुरामा चाहिँ म विश्वास गर्दिनँ। बच्चाको कारणले केही व्यक्तिहरूले धेरै दुःख कष्ट दिएका थिए, कतै मारेर त फालेनन्।
मारी त हालेनन् होला। हुन त उसको घरायसी मामला पनि जटिल बन्दै गएको थियो। फेरि यो गाउँमा अलिकति फटा भनेको त्यो झ्याप्ले हो। कहीँ कतै त्यो झ्याप्लेले त केही गरेन।
आमा नभएको कारण बच्चाको पनि बिजोग भएको छ। न घरकाले पो के गर्यो कि, न त्यो झ्याप्लेले के गर्यो कि। जाउँ न घरमै गएर बुझौँ, नभए प्रहरीलाई नि खबर गर्नुपर्छ।
जाउँ त जाउँ।
चिन्ता नगर, बाँच्ने दिन धेरै छैन तेरो।